पुलिस प्रशासनबाट ठुला ठुला निकायबाट फोन आएको छ। हामी कुनै हालतमा पनि जोसुकै होस्, हामी जुनसुकै हालतमा पनि समाउँछौँ, ल्याएर हामी कटघरामा उभ्याउँछौँ, तपाईँहरूले चाहिँ धर्म खुट्टा नछोड्नु भनेको छ। हामीलाई केही सङ्घ संस्थाहरूबाट हामी मिलेर जानुपर्छ, तपाईँको आश्रम बनाइदिन्छौँ पनि भनिसकेका छन्। हामी आश्रम बनाएर हुँदैन होइन, यो आश्रम बनाएर म अब म बसौँला या नबसौँला। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको यस्तो सङ्घ हो कि कतिले त सोचेको थियो होला यो प्रकाश भुजेलको प्रवृत्ति, यो प्रकाश भुजेलकै सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो होइन। हामीले चलाउन सकेनौँ भने यो जिम्मा दिने हो र यो जिम्मा दिने समय त पक्कै नै ल्याउँदैनन् होला मलाई जहाँसम्म लाग्छ। अब म त थाकिसकेको छु, गलिसकेको छु, बारम्बारको चोटले म त मरिमरि उठेको छु। दुई तिनचोटि एक्सिडेन्टबाट मरेको मान्छे हो म होइन। अहिले यो माथि यस्तो हुँदाखेरिको एकदम यो दुःखद सम्झिरहेको छु, या म काम गरौँला या नगरौँला। सत्यको लागि बोल्दाखेरि यतिसम्मको होइन ज्यानै मार्ने धम्की मार्नै आउँदो रहेछन् होइन। ठिक छ, मार्नु होला होइन, आफ्नो ठाउँमा बसेर आफ्नो स्थानमा बसेर सबैले मलाई सहयोग गरिदिनु भएको छ। हिजो सायद 4-5 मिनट ढिला भइदिएको भए मेरो ज्यानसम्म जान्थ्यो। आज सायद मेरो भिडियो बाहेक हेर्न तपाईँहरूले अरू केही पाउनु थिएन। यदि मलाई मारेर उहाँहरूको समस्याको समाधान हुन्छ भने सनातन धर्मका गुरुहरूले पनि फोन गर्नुभयो, धेरैजनाले फोन गर्नुभयो। यो छठ पर्व, यो दीपावली छ, त्यही पनि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भनेको छ, नहट्नु भनिरहेछ। अब म फेरि।